माछाको प्रमुख परिकार पनि हो। यसमाथि जेठो बुढो धान पोखराको पहिचान बनेको छ। तीव्र सहरीकरणका कारण मुख्य खाद्यान्न बालीका रूपमा प्रयोग गरिँदै आएको धान खेती विगतका केही समय यता खस्कँदै गरेको अवस्था छ। यसको जगेर्नाको लागि सन्देश दिन पनि पोखरा पर्यटन परिषदले विगतमा जस्तै यस वर्ष असारे रोपाई महोत्सव आयोजनालाई निरन्तरता दिन गइरहेको छ। यस वर्ष पोखरा 30 सिसुवा देउराली खोला छेउमा आषाढ 15 गते पूर्णिमा परेकोले पूर्णिमाको दिन कृषकहरूको हल नचल्ने परम्पराले गर्दा यस वर्ष आषाढ 14 गते हुने यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। कार्यक्रमको आयोजक पोखरा पर्यटन परिषद तथा स्थानीय आयोजकको रूपमा वडा स्तरीय कृषि सञ्जाल पोखरा 30 रहेका छन्। कार्यक्रमको सहकार्य प्रवर्धनका रूपमा गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालय, पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय र पोखरा महानगरपालिका वडा नम्बर 30 को कार्यालय रहेका छन्। कार्यक्रम सम्पन्न गर्न पोखरा पर्यटन परिषद र पर्यटनसँग आबद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सहित परिषदका महासचिव मेरै संयोजकत्वमा 43 सदस्यीय मूल आयोजक समिति, 16वटा विभिन्न उपसमिति र 26 सदस्यीय सल्लाहकार समिति गठन गरिएको छ। यस 21औं असारे रोपाई महोत्सव 2083 कार्यक्रमको निम्न उल्लेखित उद्देश्य तथा लक्ष्यहरू रहेका छन्। पोखरा तथा गण्डकी प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धनमा थप टेवा पुर्याउने तथा पोखरा भ्रमण वर्षलाई सफल बनाउन पोखरा सबै मौसमका लागि भन्ने भनाइलाई सार्थकता बनाउँदै यहाँको मौलिक र सम्भवतः नेपालमा मात्र मनाइने रोपाई जात्रामा पर्यटक तथा युवालाई संलग्न गराउँदै कृषि पर्यटनको प्रवर्धन र विकास गर्न, पोखरामा भएका पर्यटकलाई उक्त कार्यक्रममा सहभागी गराई नेपालको परम्परागत कृषि प्रणाली र महत्त्वपूर्ण जात्राको प्रत्यक्ष अनुभूति गराउने, पोखरा सुरक्षित रहेको र बाह्य तथा आन्तरिक पर्यटकहरूका लागि उत्कृष्ट गन्तव्य, सबै मौसममा जान योग्य एवं सहजै पुग्न सकिने गन्तव्यको रूपमा रहेको जानकारी देश तथा विदेशका विभिन्न क्षेत्रमा पुर्याउन, कृषकहरूलाई प्रोत्साहन गर्ने र आफ्नो पेसाप्रति अभिप्रेरित गर्ने, नयाँ पुस्तामा मौलिक परम्परागत कृषि प्रणाली कल्टिभेसन सिस्टमको जानकारी एवं उत्पादन प्रक्रियाको प्रत्यक्ष अवलोकन गराउने, प्राकृतिक रूपमा सुन्दर तालहरू लगायत लेखनाथ आसपासका अन्य पर्यटकीय गन्तव्यको प्रवर्धन र विकास गर्ने। यस महोत्सवमा नेपाली ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहने म यहाँ जानकारी गराउँदै, जसमा राजु परियार, शिवहरी ढुङ्गाना, जीवन दाहाल, मधु। सो असारे रोपाई प्रतियोगितामा हामीले प्रतियोगिता अन्तर्गत साउने प्रतियोगिता, यो हलगरु हलीहरूले साउने प्रतियोगिता, असारे भाकामा रोपाई प्रतियोगिता, यो विशेष गरी आमा समूह अथवा आमा समूहको टोली टोली बिचको एउटा असारे रोपाई धान रोप्दैखेरि गाउने एउटा प्रतियोगिता, हिलोमा माछा समात्ने प्रतियोगिता, हिलोमा दौड विदेशी महिला पुरुष, हिलोमा दौड स्वदेशी महिला पुरुष, हिलोमा दौड पत्रकार खुल्ला, रस्साकसी प्रतियोगिता पुरुष र महिला रहेको छ भने महानगरले योचोटि चाहिँ सूचना नै निकालेर महानगर स्तरीय उत्कृष्ट कृषक सम्मान हामीले त्यो दिन यही स्टेजबाट गर्ने समेत म यहाँ सादर जानकारी गराउन चाहन्छु। 21औं असारे रोपाई महोत्सव 2083 भव्य रूपमा सम्पन्न गर्न विभिन्न सङ्घ संस्थाबाट हामीलाई सहयोग प्राप्त भएको छ। यस कार्यक्रमको मुख्य प्रायोजकको रूपमा गोर्खा ब्रुहरी प्राली रहेको छ भने लेखनाथ उद्योग वाणिज्य सङ्घ जसले समन्वय गरेर त्यो दिन पब्लिक 4K टेलिभिजनले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्ने समेत म यहाँ जानकारी गराउन चाहन्छु। होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथ जसको संयोजनमा त्यो दिन आउने सबै आन्तरिक तथा बाह्य पर्यटकलाई पञ्चे बाजाद्वारा स्वागत गरिने म यहाँ जानकारी गराउन चाहन्छु। नेपाल अर्ग्यानिक चिया लेकसाइड, अन्नपूर्ण केबल कार प्रणाली, कोका कोला, गो बन्जी पोखरा रहेका छन्। हस्पिटल पार्टनरको रूपमा हामीले एमओयु नै गरेर त्यो दिन कसैलाई केही पर्छ कि भनेर हस्पिटलको डेस्क नै यहाँ आएर बस्नेछ र त्योचोटि हामीले एक्स सर्भिसम्यान आविष्कार हस्पिटल पार्टनरको रूपमा रहनेछ भने त्यो दिन आउने सबै आन्तरिक र बाह्य पर्यटकलाई दही चिउरा खुवाउनलाई डेरी पार्टनरको रूपमा अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था पोखरा 7 शान्तिनगर चोक, जसको मुख्य कार्यालय चाहिँ चितवनमा भरतपुरमा रहेको जानकारी गराउँदै बैङ्किङका पार्टनरको रूपमा हामीसँग लुम्बिनी विकास ब्याङ्क रहेको छ भने त्यो दिन यहाँ इभेन्टमा कुनै त्यस्तो हस्पिटलले गर्ने सामान्य ट्रिटमेन्ट बाहेक थप कुनै दुर्घटना भएमा हामीले दुर्घटना बिमा समेत गरेका छौँ। र त्यसका अध्यक्ष आदरणीय रमेश पौडेल सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख आदरणीय मनोहर कडरिया सरलाई पनि म आसन ग्रहणको लागि सादर अनुरोध गर्दै त्यसै गरी यो कार्यक्रम सम्पन्न गर्न हामीले भन्नै पर्छ, आज हामीले स्थानीय सरकार, प्रदेश सरकारसँग, नेपाल पर्यटन बोर्डसँग मात्र हामीले आर्थिकको सहयोग मागेनौँ। हामी आफै पनि यसमा चाहिँ कन्ट्रिब्युट गर्न तयार भयौँ। पोखरा पर्यटन परिषदका प्रथम उपाध्यक्ष आदरणीय हरि भुजेल सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै सो संस्थागत सहयोग गर्नुहुने नाटा प्रथम, द्वितीय र तृतीय हुनेलाई र सान्त्वना हुने सान्त्वना दुईजना गरेर सबै पाँचैजनालाई हामीले थोरै भए पनि नगद पुरस्कार र मेडलको व्यवस्था गरेका छौँ। हामीले त्यो जोता र हलीलाई पनि सम्मान हुनेछ भनेर असारे गीतमा रोपाइँ प्रतियोगितामा प्रत्येक टिममा चाहिँ 5जना मात्रै रहनुहुनेछ महिलाहरू र उहाँहरूको प्रथम र द्वितीयलाई हामीले नगद र मेडलको व्यवस्था गरेका म यहाँ जानकारी गराउँदै, यो नगद फेरि भयङ्कर तुलो पाइन्छ भन्ने नसोच्नु होला, हाम्रै कार्यक्रम हो, यो सिम्बोलिक रूपमा सम्मानजनक रहने म यहाँ जानकारी गराउँछु। हिलोमा माछा समात्ने प्रतियोगितामा जसले माछा समात्यो उसैले लगेर घर लगेर भुटेर खाने प्रचलन निरन्तरता दिएको छ भने हिलोमा दौडमा चाहिँ प्रथम र तृतीयलाई नगद र मेडलको व्यवस्था गरिएको छ भने विदेशीको हकमा चाहिँ हामीले योचोटि नगद विदेशीलाई दिएर हुँदैन भनेर विदेशीहरूलाई हामीसँग विभिन्न गिफ्ट ह्याम्परहरू प्राप्त भएका छन्, जस्तो hotel accommodation, bungee, paragliding, Annapurna cable कारको टिकट र मेडलले विदेशीहरूलाई हामीले पुरस्कृत गर्नेछौँ भन्ने जानकारी गराउँदै पत्रकार दौड पनि रहेको र प्रथम र द्वितीयलाई नगद र मेडलको पुरस्कार रहेको छ भने रस्साकसी प्रतियोगितामा पनि 5-5 जनाको रहनेछ रस्साकसीको टिम, त्यसलाई पनि नगद र मेडलको व्यवस्था रहेको छ। योचोटि उहाँहरूसँग बस्दाखेरि उहाँहरूकै सुझावमा चाहिँ सानो रूपमा यो फिफा वर्ल्ड कप पनि चलिरहेको सन्दर्भमा सिम्बोलिक रूपमा चाहिँ 5-5 जनाको हिले फुटबल प्रतियोगिता पनि रहने म यहाँ जानकारी गराउँदै सांस्कृतिक कार्यक्रम त रहने नै छ, मैले यस अगाडि नै जानकारी गराएँ। र सोही दिन चाहिँ पोखरा महानगरपालिकाले छनौट गरेका उत्कृष्ट कृषकलाई दोसल्ला, नगद र प्रमाणपत्रले यहाँ राखेको जस्तो स्ट्यान्डिङ बोर्डहरू लगेर आजभन्दा 15 दिन अगाडिदेखि त यसको प्रचार प्रसार सुरु गरेका थियौँ भने लेखनाथको 6 ठाउँमा चाहिँ हामीले यो बोर्डहरू राखेको एउटा जानकारी गराउन चाहन्छु। दोस्रो चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ बसेर आफ्ना आबद्ध संस्थाहरूलाई चाहिँ यो कार्यक्रमबारे जानकारी गराइदिनुहोस् र बढीभन्दा बढी आन्तरिक त छँदै हुँदै हुनुहुन्छ विदेशी पर्यटकलाई यो सिसुवामा उतार्नको लागि हामीले पहल गरिरहेका छौँ। टान गण्डकीको अध्यक्षज्यू भर्खर आउनु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यसका साथसाथै योचोटि चाहिँ हामीले अर्को के गर्यौँ भने यतिखेर हामीसँग अत्याधिक रूपमा चाहिँ भारतीय पर्यटकहरू पोखरा रहेकोले उहाँहरूलाई यहाँ ल्याउन कसरी सकिन्छ त भनेर हिजो मात्रै हामीले युपी टुरिज्मसँग कुरा गरेका छौँ। योभन्दा अगाडि हामी सबैलाई थाहा छ, second India Nepal tourism meet गर्दाखेरि हामीसँग 5जना टप ब्लगरहरू आउनुभएको थियो। उहाँहरूसँग रिक्वेस्ट गरेर उहाँहरूले आफ्नो डिजिटल प्लेटफर्ममा हिजै चाहिँ 2जनाले हिजै राखिसक्नु भएको छ। यो प्रचार प्रसार चाहिँ बनारस देखि लिएर युपीका विभिन्न ठाउँहरूमा समेत हामीले प्रचार प्रसार गरेका छौँ र युपी टुरिज्मलाई हामीले रिक्वेस्ट पठाइसकेका छौँ। सायद उहाँहरूले आफ्ना आबद्ध ट्राभल एजेन्सीहरूलाई उहाँहरूका कुनै पर्यटकहरू त्यो दिन पोखरा छन् भने कृपया असारे रोपाइँ महोत्सवमा सहभागी हुन सिसुवा गइदिनुहोस् भन्ने एउटा म्यासेज दिनको लागि हामीले अनुरोध गरेको म यहाँ जानकारी गराउँदै योचोटि हामी डिजिटलमा अलिक बढी खेलेका छौँ। हामीलाई डिजिटल अम्बिका बुढाथोकीको जग्गामा गर्न गइरहेको म यहाँ जानकारी गराउन चाहन्छु। यस वर्ष पनि लेखनाथ, अघिल्लो वर्ष नै लेखनाथ भन्ने कुरा आयो। हामी योचोटि चाहिँ भिजिट पोखरा इयरसँग एकदमै नजिकबाट सहकार्य गरेर काम गरेका थियौँ र भिजिट पोखरा इयरसँग हामीले पोखरा पर्यटन परिषदको नाममा अघिल्लो महानगरपालिकाको रातो किताबमै असारे रोपाइँ महोत्सवका लागि भनेर निश्चित रकम विनियोजन भएको थियो। यसको लागि मेयर साहब यहाँ हुनुहुन्न, उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र हामीले सहकार्य गर्दै जाँदा हामीलाई धेरै ठाउँबाट आएका थिए, तर सबैभन्दा पहिला चाहिँ महानगर वडा नम्बर 30 यति सक्रिय भइदिएछ कि वडा नम्बर 30 को सम्पूर्ण वडाका प्रतिनिधिहरूले नै महानगरलाई लिखित रूपमा पत्र पठाइदिनु भएको छ। त्यो पत्र चाहिँ मेयर साहबले पोखरा पर्यटन परिषद भनेर टोक लाएर पठाइदिनु भयो। अनि हामीलाई पनि अब एउटा महानगरसँगको सहकार्यलाई चाहिँ निरन्तरता दिउँ भन्ने उद्देश्यले, अनि लेखनाथ पनि पोखरै हो, लेखनाथ र पोखरा पनि नभनौँ, अब त्यो कन्ट्रोभर्सीतिर हामी नछिरौँ र भन्दै अनि वडाले नै एउटा सरकारी संयन्त्रले नै यत्रो यिनी ठाउँमा गऱ्यौँ, ती ठाउँमा अहिले रोपाइँ महोत्सव हुन्छ कि हुन्नन् भन्ने कुरा भएको छ। धेरै ठाउँमा हुन्छन्, तर हाम्रो उद्देश्य के हो भने हामीले एकै ठाउँ मात्रै प्रवर्धन गर्ने होइन, हामीले बाँडेर सबै ठाउँमा प्रवर्धन गर्नुपर्छ। पोखरा महानगरपालिका मात्रै होइन, हामी त अन्य जिल्लाका अन्य पालिका पनि जानुपर्छ भन्ने पोखरा पर्यटन परिषदको स्पष्ट धारणा हो। यसमा कहिलेकाहीँ सहजताको कुराहरू आउला, कहिलेकाहीँ सहकार्य नजिकका सहकारी संस्थाहरूसँगको कुराहरू आउला, ती फरक भयो।
तथापि हामीले एउटा उदाहरण के लिन सक्छौँ भने अघिल्लो वर्ष हामीले गुँदे तालमा हामीले गरिरहँदाखेरि हामी आफै आत्मसाँची राखेर भनौँ, हामी मध्ये कतिजना त्योभन्दा अगाडि गुँदे ताल पुगेका थियौँ होइन, आत्मसाँची राखेर भनौँ होइन। हामी व्यवसायी मात्रै होइन, स्थानीय मात्रै होइन, पत्रकारज्यूहरू पनि कति त्यहाँ पुग्नु भएको थियो त होइन। गरौँला भन्दै पोखरा पर्यटन परिषदका कार्य समिति सदस्य तथा व्यावसायिक प्रवर्धन केन्द्रका निर्देशक श्री नवराज अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै तर्फबाट प्रतिनिधित्व गर्दै लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय जानुका पराजुली म्यामलाई म छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु।
हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र लेखनाथवासीकै तर्फबाट उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। 20औं संस्करणको असारे रोपाइँ महोत्सव पनि हामीले वडा नम्बर 26मा गर्न गएका थियौँ। अहिले 21औं संस्करणको वडा नम्बर 30मा नै आयोजना गर्न पाउँदाखेरि हामीलाई खुसी लागेको छ। अलि अगाडि पनि हाम्रो स्थानीय कृषकहरूसँग छलफल र अन्तर्क्रिया कार्यक्रम थियो। त्यति बेला म बोल्ने प्रसङ्गमा तारानाथ सर आइसक्नु भएको थियो, हजुरहरू धेरै आउनु भएको थिएन। आज 21औं संस्करणको महोत्सव के अरे रोपाइँ महोत्सव मनाइरहँदा अब निरन्तर रूपमा 40औं महोत्सवसम्म लेखनाथ गर्नुपर्छ है भनेर मैले भनिसकेको पनि छु। तर त्यो सम्भव होला या नहोला आफ्नो ठाउँमा छ होइन। अब कहिले कहिले अब प्रत्येक ठाउँ भेगहरू समेटेर लिएर जाने प्रसङ्गमा तैपनि लेखनाथमा अझै पनि कृषियोग्य जमिनहरू छ, त्यसलाई प्रमोसन गरेर हामीले कृषकहरू उत्पादन गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। आज कृषि प्रधान देश भनेर हामीले भनिरहँदाखेरि हाम्रो कृषिको अवस्था कहाँ छ भन्ने कुराहरू पनि तपाईँहरू हामी सबैलाई थाहा भएकै कुरा हो। र कृषि अनिवार्य र आवश्यक कुरा हो, तर कृषिलाई हेरिने जुन सम्मानित पेसाको रूपमा चाहिँ अहिले हाम्रो चाहिँ कहीँ कतै त्यो पेसालाई सम्मान रूपमा हेर्न नसकिएको हो कि भन्ने कुरा हामीहरूले बुझिरहेको अवस्थामा कृषि रोपाइँ राखेर तपाईँ हाम्रो पेटमा जति प्राण बचाउँछ त यो कृषिले नै बचाउँछ, यही धरती माताबाट उब्जाउ भएका वस्तु तथा सेवाले नै हामीलाई बचाउँछ र यसबाट सञ्चालित उद्योग कल कारखाना धन्दा सञ्चालन गर्ने पनि कृषि नै हो। तर पनि हामीले कृषिलाई किन अझै सम्मानित र मर्यादित र यसलाई एउटा पेसाको रूपमा लैजान सकेका छैन भन्ने कुरा गम्भीर चुनौतीको विषय बनेको छ। लागि हामीले।
यो काममा पिपिसीले गरिराखेकै छ जस्तो लाग्छ। र यसको निमित्त नेपाल पर्यटन बोर्ड विगतदेखि नै सहयोग गर्दै आएको छ र अहिले पनि निरन्तरता गरिराखेको छ।
गणित युवराज गुरुङ, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका कार्यक्रम अधिकृत।
र अन्त्यमा म के जोड्न चाहन्छु भने पर्यटन आफैमा केही पनि होइन, यो चाहिँ स्पिल ओभर इफेक्ट भन्छ। तपाईँले राम्रो रोड बनाइदिनु भयो, त्यसको पछाडि दगुर्छ पर्यटन। आफै पर्यटन पर्यटन भन्नुभन्दा पनि त्यो त्यसका रुट कजहरूलाई चाहिँ तपाईँले ठिक गर्नुभयो भने, कुनै ब्युटिफिकेसन गर्नुभयो भने त्यसको पछाडि पर्यटन दगुर्छ। कुनै।
बोर्ड गण्डकी प्रदेशका वरिष्ठ प्रबन्धक श्री युवराज गुरुङ सरलाई यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री रमेश पौडेल सरलाई म हार्दिक अनुरोध गर्छु।
कृषि कर्ममा लाग्दाखेरि राम्रो हुँदो रहेछ। त्यो हिसाबले पनि एउटा सन्देश दिएको छ। लेखनाथ भनेको आफै जैविक विविधताले भरिपूर्ण। हामीले।
पालिका आर्थिक विकास महाशाखाका प्रमुख श्री मनोहर खड्का सरलाई हार्दिक अनुरोध गर्छु।
स्वामित्व पनि हुने, सबैले हाम्रो भन्ने भावनाको पनि विकास हुने देखिएको हिसाबले यो पटक पनि यसलाई अलिक बृहत रूपमा मूल एउटा चाहिँ यो रोपाई महोत्सव गरौँ भन्ने उद्देश्यका साथ आज पोखरा 30 यो सिसुवा क्षेत्रमा विशेष गरेर यहाँको वडा अध्यक्ष र यहाँको कृषि सञ्जालको अलिकति बढ्दा मागको कारणबाट यहाँ हामी आयौँ। र यो लेखनाथ आउनुको मुख्य कारण धेरै कुराहरू आयो, जस्तो अहिले पर्यटक चाहिँ फेवाताल केन्द्रित भइरहेको ठाउँमा लेखनाथ क्षेत्रमा अलिक कम आइरहेको, पूर्वाधार लगायत अरू कुरा पनि होला, तर अलिकति प्रवर्धन अलि नपुगिरहेको हो कि भन्ने कुराले पनि ध्यानाकर्षण भएर यो क्षेत्रको प्रवर्धन गर्न लेखनाथको ताल लगायत यहाँ भएका विभिन्न तालहरूलाई पनि प्रवर्धन गरोस् भन्ने उद्देश्यका साथ पनि यो कार्यक्रम यहाँ ल्याइएको हो। यो देशको संस्कृति भनेकै धान खेती जुगदेखि चलिरहेको हो र राष्ट्रिय अर्थतन्त्रको कुरा गर्ने हो भने अहिले पनि धानले मात्रै कुल जिडिपीमा 5 देखि 7% कन्ट्रिब्युसन गर्छ भने क्षेत्रफलमा धान खेती छ भनेको यसले रोजगारी सिर्जना कतिलाई गरेको छ, कतिको यो हाम्रो देशलाई आत्मनिर्भर बनाउने कुरामा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ र यतिसम्म कि धानको उत्पादन अलिकति तलमाथि हुँदै गर्दै गर्दा राष्ट्रिय आर्थिक वृद्धिमा पनि यसले असर गर्छ भनेको।
11,200 हेक्टर क्षेत्रमा धान खेती हुन्छ पोखरामा।
वडा अध्यक्ष आदरणीय दुर्गा प्रसाद सुवेदी सरलाई आफ्नो प्रमुख केही मन्तव्य राखिदिनु हुन र उठेका कुराहरू।
प्रजातिका जातका धानहरू यहाँ उत्पादन हुन्छ र जेठो बुढो र पहेँलो साह्रै होइन, आकर्षण अब त्यो मान्छेलाई पुर्याउनै सक्ने गाह्रो छ। त्यही पनि हामीले किसानहरूलाई, हामी निर्वाचित भएर आएपछि किसानहरूसँग कसरी जोडिन सकिन्छ, पोखरा महानगरपालिकाले स्वास्थ्य, शिक्षा, कृषिलाई अलिकति प्राथमिकता दिएको र कृषिसँग जो कृषि सञ्जाल एउटा समिति गठन गरियो, उहाँहरू कृषकहरूसँग बसेर के गर्न सकिन्छ, हामीले कृषकहरूको हकहितमा उहाँहरूलाई प्रोत्साहन गर्न, आकर्षण गर्न। अघि नै भनियो हाम्रा जमिनहरू खनीकरण भइराखेका छन्। पोखरा महानगरपालिका 29मा वर्गीकरण गर्दाखेरि थोरै कृषि क्षेत्र छ, सबै आवास क्षेत्र पर्छ। त्यसको मापदण्डले गर्दा क्षेत्रमा वर्गीकरणमा आवास क्षेत्र बढी छ, तर व्यावहारिक हिसाबमा कृषि क्षेत्र बढी छ। घरमा घर बनेपछि अरू ठाउँमा सबै पर्खा लागेको छ, आँगन पिँढी छेउछाउमा हामी धानै रोपेका छौँ र अन्य खेतीपाती नभए पनि कसैका अर्काका घडेरी भयो भने कृषकहरूले रोपेर धान खेती बाँझो जग्गा यहाँ कोही खाली रहेको छैन, रहने रहँदैन। कहिलेकाहीँ त्यस्ता कुराहरू उठ्दा रोप्नु थाहा छैन, धान रोप्नुहोस्, आए हदिया दिने चलन छ, दिनुहोस्, नआए तपाईँ।